नि वेयर हाउसमा काम गरेर सुरु गरेको हो। वेयर हाउसमा काम गर्दै पढ्दै गरेर त्यस पछाडि पढिसकेपछि लाइसेन्स लिएर स्टुडेन्टले कतिको मिहिनेत गर्न सक्छ र उसको पहिल्यैदेखि काम गर्ने हेबिट कतिको छ, त्यो अनुसार यो कुराहरू चाहिँ भर पर्छ। देशहरूमा हरेक ठाउँमा सपना बेचेर चाहिँ पैसा कमाउनेहरूको होडबाजी छ नै, तर त्यसमा चाहिँ आफू सचेत हुनु पऱ्यो कि।
क्यानाडामा पिआर पाउन कतिको गाह्रो छ?
अहिले अलिकति गाह्रो जस्तो फिल भएको छ, तर।
हे गाइज, वाट्सअप, स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा साथीहरू, हामी इन्टरभ्यू गर्न जाँदैछौँ एकजना रेगुलेटेड क्यानेडियन इमिग्रेसन कन्सल्टेन्ट ज्योति लुइटेल। स्वागत छ तपाईँलाई।
नमस्कार।
के छ तपाईँको खबर?
सब ठिकठाक छ, तपाईँको के छ?
मेरो पनि ठिक छ। सो आज मसँग केही क्वेसनहरू छ जुन म तपाईँलाई सोध्छु। सो फर्स्टमा अब सिधै टपिकमा जाउँ। क्यानाडामा पिआर पाउन कतिको गाह्रो छ?
अब क्यानाडामा पिआर पाउन गाह्रो सजिलो भन्दा पनि कस्तो हुन्छ भन्दाखेरि, अब जनरल्ली यो सजिलो अथवा यो गाह्रो भन्ने भन्दा नि अब इन्डिभिजुअल क्यान्डिडेटको इन्डिभिजुअल फाइल अनुसार हुन्छ, होइन? पिआर पाउने तरिका पनि यहाँ धेरै छन्, धेरैवटा प्रोग्रामहरू छन्। अब कसको प्रोफाइल कुन प्रोग्रामसँग म्याच हुन्छ, त्यो अनुसारको चाहिँ हामीले काउन्सिलिङ दिने हो। अब त्यसलाई सजिलो र गाह्रो भन्ने गरी चाहिँ क्यालकुलेसन गर्न मिल्दैन।
पिआर जरुरी किन छ त्यसो भए?
पिआर जरुरी भन्ने कुरा होइन। यदि कोही यहाँ चाहिँ पर्मानेन्टली बस्न चाहन्छ भने उसको लागि पिआर जरुरी भयो। होइन, कोही यहाँ आएर पढेर अथवा काम गरेर फर्केर आफ्नो देशमा गएर चाहिँ आफ्नो ट्यालेन्ट्स युज गर्न चाहन्छ भने पिआर नलिँदा पनि हुन्छ।
अहिलेको सिचुएसनमा क्यानाडा स्टुडेन्टको लागि कस्तो छ त?
अब क्यानाडा स्टुडेन्टको चाहिँ हरदम हर समय नै एकदम पपुलर डेस्टिनेसन्स हो। नेपालीको मात्र नभएर विश्वका हरेक ठाउँका स्टुडेन्ट्सहरूको लागि पपुलर डेस्टिनेसन हो। त्यही हो, पहिला अब गएका केही 2-3 वर्ष चाहिँ अलिकति क्यानाडा आउन धेरै सजिलो जस्तो मान्छेलाई लागेको थियो। अहिले अलिकति गाह्रो जस्तो फिल भएको छ, तर क्यानाडाले स्टुडेन्ट ल्याउँछ, पहिला पनि ल्याइरहेको हो, अहिले पनि ल्याउँछ, तर त्यही हो, कोटा तोकेको हुनाले चाहिँ केही रेस्ट्रिक्सन्स चाहिँ अवश्य हुन्छ।
सो क्यानाडामा काम पाउनको लागि कति गाह्रो छ अहिले स्टुडेन्टको लागि?
पार्ट टाइम काम पाउनको लागि अलिकति स्ट्रगल चाहिँ गर्नुपर्छ, तर गाह्रो भन्नाले जो स्टुडेन्ट मेन्टल्ली प्रिपेयर भएर आउँछ, मैले क्यानाडामा गएर चाहिँ जस्तोसुकै काम भए पनि गर्नुपर्छ भन्ने प्रिपेयर भएर आउँछ भने समय लाग्ला, 2 महिना 4 महिना उसलाई यहाँको वातावरण बुझ्नको लागि, यहाँको सोसाइटी बुझ्नको लागि, त्यस पछाडि त उसले काम पाउँछ। डेफिनेटली जसरी नेप्लिज स्टुडेन्ट्सहरू चाहिँ यहाँबाट कमाएर घर पैसा पठाउने सोचमा आउँछन्, त्यो चाहिँ अवश्य पनि पुरा हुँदैन स्टुडेन्ट लाइफभरि।
सो क्यानाडामा नेपाली स्टुडेन्टहरूले ट्युसन फी तिर्नको लागि पार्ट टाइम जब गरेर त्यति सेभिङ गर्न सक्छन् होला?
It depends, स्टुडेन्टले कतिको मिहिनेत गर्न सक्छ र उसको पहिल्यैदेखि काम गर्ने हेबिट कतिको छ, त्यो अनुसार यो कुराहरू चाहिँ भर पर्छ। सबै स्टुडेन्टले सक्छ भनेर म भन्दिनँ, किनभने नेपालमा स्टुडेन्ट्स जो यहाँ आइरहेछन् भर्खर +2 दिएर, उनीहरूसँग पहिला काम गरेको अनुभव हुँदैन र उनीहरूले त्यस्तो धेरै काम गर्न पनि सक्दैनन्। विशेष गरी टाइम म्यानेजमेन्ट गर्नलाई चाहिँ गाह्रो हुन्छ र गाह्रो पर्ने हुनसक्छ। तर यहाँ मैले अहिले देखिरहेको चाहिँ धेरै जस्तो स्टुडेन्टले चाहिँ पुऱ्याइरहेको नै देखाएको छु, तर कतिपय स्टुडेन्टले चाहिँ नेपालबाट पैसा मगाउनु परेको पनि स्टोरी चाहिँ नभएको होइन।
सो अहिले पिआरको बारेमा कुरा गर्दाखेरि धेरै मान्छेहरूले ओन्ट्यारियोमा आउन खोज्छन्, स्पेसल्ली टोरन्टो। बट पिआरको हिसाबले ओन्ट्यारियो र अरू प्रोभिन्समा के के फरक छ?
पिआर भनेको चाहिँ प्रोभिन्स वाइज फरक फरक सिस्टम हुन्छ है। अब एउटा क्यानाडा फेडरल गभर्मेन्टले सबै प्रोभिन्सको लागि एकनास हिसाबमा एप्लाई गर्ने एउटा तरिका हुन्छ भने हरेक प्रोभिन्सको आफ्नो छुट्टा छुट्टै प्रोभिन्सियल नोमिनी प्रोग्रामहरू हुन्छ र कतिपय प्रोभिन्सहरूले चाहिँ प्रोभिन्सियल नोमिनी प्रोग्राम सहित अरू एक्स्ट्रा केही पाइलट प्रोजेक्टहरू पनि अनाउन्स गरेका हुन्छन्। त्यो भएको हुनाले डेफिनेटली अब पहिल्यै धेरै इमिग्रेन्ट भएको ठाउँमा आउनु र कम इमिग्रेन्ट मान्छे आवश्यकता जहाँ परेको छ त्यहाँ त्यो प्रोभिन्समा जानुमा त पिआर पाउने सम्भावनामा फरक त परि नै हाल्छ।
Okay, so let's talk about working visa. क्यानाडामा working भिजामा आउँदा के छ अहिले environment? Is it possible or what you think?
हो, यो पनि फेरि अब म नेप्लिज प्रोस्पेक्ट्समै कुरा गर्छु होइन, किनभने नेपालमा वर्किङ भिजा भनेर भन्ने बित्तिकै दुबई, कतार, मलेसिया गए जस्तो चाहिँ इजिली चाहिँ वर्किङ भिजा पाइन्छ भन्ने सोच्छन्, तर त्यस्तो छैन। क्यानाडा भनेको डेभलप कन्ट्री हो, यहाँ वर्किङ भिजामा आउन नसकिने होइन, आउन सकिन्छ। तर के हो त भन्दाखेरि स्किल्ड हुनु पर्यो। स्किल नभइकन, कुनै फिल्डमा एक्सपिरियन्स नभइकन, ल्याङ्ग्वेज आफूसँग इङ्ग्लिस ल्याङ्ग्वेज अथवा फ्रेन्च ल्याङ्ग्वेज दुइटामध्ये कुनै एउटा ल्याङ्ग्वेज प्रोफिसियन्सी बोल्न सक्ने क्षमता नभइकन चाहिँ मलाई वर्क भिजा मिलाइदिनु भन्दैमा चाहिँ अब हुने चान्सेस चाहिँ कम नै हुन्छ। त्यो भएको हुनाले पहिला सुरु आफ्नो स्किल के हो त्यो कुरो चाहिँ आफूले चिन्नु पऱ्यो। ल्याङ्ग्वेज बोल्न सक्छु कि सक्दिनँ त्यो कुरो चाहिँ एउटा आफूले इभ्यालुएसन गर्नु पऱ्यो, अनि बल्ल क्यानाडाको लागि वर्क भिजा सम्भावना छ कि छैन भन्ने कुरा हो। सम्भावना छ, नभएको होइन, तर स्किल र ल्याङ्ग्वेज यो दुइटा चाहिँ कम्पलसरी कम्पोनेन्ट हो।
सो ल्याङ्ग्वेज भन्नु साथ क्यानाडामा फ्रेन्च जाने हो भने यसले पिआरलाई कतिको सहज बनाउँछ एन्ड वर्किङ भिजाको सम्भावना पनि?
अब फ्रेन्च भनेको चाहिँ अब पहिला चाहिँ के थियो भन्दाखेरि अब क्युबेक प्रोभिन्समा मात्रै फ्रेन्च चाहिन्छ भन्ने एउटा भ्रम थियो र क्युबेक चाहिँ टोटल्ली फ्रेन्च मात्रै हो, त्यो भएको हुनाले यहाँ चाहिँ फ्रेन्च चाहिन्छ, अन्त फ्रेन्चको कुनै महत्त्व छैन भन्ने कुरा जस्तो देखिएको थियो। तर अहिले चाहिँ के देखिएको छ भन्दाखेरि हरेक प्रोभिन्सले र फेडरल गभर्मेन्टले पनि एक्सप्रेस इन्ट्री मार्फत चाहिँ फ्रेन्च स्पिकिङ अथवा फ्रेङ्कोफोन कम्युनिटीको लागि चाहिँ विशेष छुट्टै एउटा क्याटेगोराइज ड्र गर्न थालेको र प्रोभिन्सहरूले पनि आफआफ्नो प्रोभिन्समा प्रोभिन्सियल नोमिनी प्रोग्रामहरूमा चाहिँ फ्रेन्च स्पिकिङ क्यान्डिडेटलाई चाहिँ प्रायोरिटी दिएको हिसाबले चाहिँ डेफिनेटली फ्रेन्च जानिसकेपछि क्युबेकमा मात्रै नभएर क्यानाडाको अरू प्रोभिन्समा पनि पिआर पाउने सम्भावना चाहिँ बढेर जान्छ।
Okay, let's talk about skills. स्टुडेन्टलाई कुन कुन स्किल्स सिकेर आयो भने चाहिँ जबको लागि सजिलो हुन्छ?
अब भन्दाखेरि त स्किल्स जति सिकेको त्यति राम्रो हो, तर कस्तो हुन्छ भन्दाखेरि म चाहिँ स्टुडेन्टलाई धेरै पैसा खर्च गरेर यो स्किल ऊ स्किल भनेर त्यहाँ सिक्ने भन्दा पनि मेन्टल्ली चाहिँ एउटा प्रिपेयर भएर आउनु पऱ्यो, जस्तो सुकै पनि काम गर्न सक्नु पर्छ। क्यानाडा गइसकेपछि स्ट्रगल फेजमा चाहिँ हामीले चाहिँ कुनै पनि काम गर्नको लागि रेडी हुनुपर्छ भन्ने चाहिँ मेन्टालिटी प्रिपेयर भएर आयो भने स्किल सिकेर आउनु पर्ने भन्ने कुरो चाहिँ हुँदैन, किनभने स्किल म्याच हुँदैन। नेपालको स्किल र क्यानाडाको स्किल कुनै पनि एङ्गलबाट म्याच हुँदैन। त्यो भएको हुनाले यहाँ आइसकेपछि जिरो लेभलबाट आफूले स्टार्ट गर्नु नै पर्छ।
Let's talk about consultancy. Canada आउनको लागि कन्सल्टेन्सीहरूले झुटा भ्रमहरू फैलाउने र ठुला ठुला सपनाहरू देखाउँछन् भन्ने गर्छन् मान्छेहरूले। सो यसमा हजुरको विचार के छ?
पहिला सुरु त म के भन्छु भन्दाखेरि ठुलो सपना बेच्ने त कन्सल्टेन्सी फिल्डमा मात्रै होइन, हरेक ठाउँमा छ। शिक्षा लिन जानु कलेजले ठुलो सपना बेच्छ है, त्यस पछाडि म्यान पावरमा काम विदेश जान खोज्नु उसले ठुलो सपना बेच्छ। तपाईँ कुनै फिल्डमा चाहिँ जब खोज्न जानु, इभन रिक्रुटमेन्ट कम्पनीमै गएर चाहिँ एप्लिकेसन हाल्नु, उसले पनि ठुलो सपना बेच्छ। सपना बेचेर पैसा कमाउनेहरूको कमी कहीँ पनि छैन, न नेपालमा न विकसित देशहरूमा। हरेक ठाउँमा सपना बेचेर चाहिँ पैसा कमाउनेहरूको होडबाजी छ नै। तर त्यसमा चाहिँ आफू सचेत हुनु पऱ्यो कि कुन सही र कुन गलत भन्ने कुरा आफूले एनालाइसिस गर्न सक्नु पऱ्यो। जसले नो भन्छ अथवा होइन तेरो क्राइटेरिया पुग्दैन चाहिँ एप्लिकेसन गर्नको लागि यो यो क्राइटेरिया चाहिँ इम्प्रुभ गर्नुपर्ने हुन्छ, बरु पढेर आऊ भनेर भन्नेलाई चाहिँ धित्कार्ने अथवा ए तँलाई केही काम गर्न आउँदो रहेछ भनेर भन्ने र जसले चाहिँ ए म गरिदिइहाल्छु केही चाहिँदैन पासपोर्ट देऊ म सबै काम गरिदिन्छु भन्नेलाई चाहिँ विश्वास गर्ने वातावरण पहिला सुरु हट्नु पर्यो जनरल पब्लिकसँग, तब मात्र यो सपना बेच्ने बिजनेस पनि हट्छ, होइन भने हट्दैन।
अब तपाईँको बारेमा कुरा गरौँ। क्यानाडामा तपाईँको फर्स्ट जब के थियो?
डेफिनेटली जोसुकै पनि क्यानाडा आइसकेपछि मेन्टल्ली प्रिपेयर भएर आउनै पर्छ कि जस्तो काम भए पनि म गर्छु सर्भाइभल फेजमा भनेर। त्यो भएको हुनाले म पनि सुरुमा जब म यहाँ आएँ, आउने बित्तिकै मैले नि वेयर हाउसमा काम गरेर सुरु गरेको हो। वेयर हाउसमा काम गर्दै पढ्दै गरेर त्यस पछाडि पढिसकेपछि लाइसेन्स लिएर बल्ल आफूले बिजनेस सञ्चालन गरेको हो। डेफिनेटली फर्स्टमा जो आउँछ, जे काम पाइन्छ त्यही काम गर्छु भनेर नै आउनुपर्छ र जे पाइन्छ त्यो गर्नु नै पर्छ। अब यो विकसित देश हो, अब महँगो छ, आफ्नो ज्यान पाल्नको लागि काम गर्नै पर्छ।
इफ भन्न मिल्छ भने तपाईँको फर्स्ट जबमा स्यालेरी कति हुन्थ्यो?
म आएको बेलामा त त्यतिखेर पर आवर रेट धेरै कम थियो होइन, अब नर्मल्ली कति थियो, 16 होला सायद।
$16 पर आवर। यो आजभन्दा कति वर्ष अगाडिको कुरा?
6 वर्ष अगाडि।
6 वर्ष अगाडिको। र thank you so much तपाईँको प्रिसियस टाइमको लागि।
Thank you very much.